मंगलबार बिहान करिब 2 बजे अप्पर केलाबाडी क्षेत्रमा जंगली हात्तीको आक्रमणबाट एक वृद्ध गम्भीर घाइते भएका छन्। घाइते व्यक्ति 75 वर्षीय बलराम कटुवाल हुन्। सूचना अनुसार हात्ती बारीमा पसेको थाहा पाएपछि बलराम कटुवाल आफ्ना परिवारसहित हात्तीलाई खेदाउन बाहिर निस्केका थिए, तर अचानक एक्लो हात्ती आक्रोशित हुँदै उनीहरूतर्फ झम्टियो। भाग्ने क्रममा बलराम कटुवाल आफ्नै गुवाबारीमा लडे अनि हात्तीले रिसले हल्लाएको गुवाको रुखको हाँगाले उनको हातमा गम्भीर चोट लागेको हुन सक्ने अनुमान लगाइएको छ। स्थानीयवासी र परिवारले तुरुन्तै वन विभागलाई खबर गरेपछि उनलाई सुरुमा सोलखापाडा अस्पताल लगियो, तर अवस्था गम्भीर देखिएपछि थप उपचारका लागि मा सुपर स्पेशलिटी अस्पतालमा रेफर गरिएको छ। हाल त्यही उनको उपचार जारी छ, तर परिवारको गुनासो छ उपचार प्रभावकारी ढंगले भइरहेको छैन। उनीहरूले राम्रो उपचारको माग गरेका छन्।
यो घटना 2 बजीको हो। अनि के अरे फरेस्टको गाडीहरू चाहिँ 2:30 बजीतिर आएको। आउनु चाहिँ आएको उनीहरू आएर लगेर के भन्छ हस्पिटलमा, सोलखा हस्पिटल लगेको थियो पहिला, त्यहाँबाट रेफर गरेर मालबजार लगेको। मालबजारमा ट्रिटमेन्ट राम्रो भएन, किनकि हामी 7 बजी गएको थियौँ यहाँबाट। बालाई सेलाइन लगाइरहेको थियो तर डक्टर आएको थिएन।
के थाहा छ?
यो घटना हात्तीले गरेको हो, एट्याक गरेको बालाई डाइरेक्ट।
त्यति बेला कहाँ हुनुहुन्थ्यो बा?
बा त्यतिखेर यहीँ आँगनमै हुनुहुन्थ्यो।
आँगनमै?
हजुर, मान्छेलाई आएको हो, मामालाई पनि झम्टेको हो हुनु चाहिँ।
सिधै मान्छेमाथि आयो।
अन्त सबैलाई कुदाएको कुदाउनु चाहिँ।
अरू के के क्षति गरेको छ?
क्षति त त्यस्तो के भएन, भाँचेको छ एक दुई चारवटा जति, त्यस्तो के भएको छैन। मान्छे चाहिँ राम्रो होस्, त्यो गुवाको त त्यस्तो पर्वाहै छैन।
फरेस्टले चाहिँ के भन्यो?
फरेस्ट म त यति भन्नु चाहन्छु, फरेस्टको मान्छे चाहिँ एकजना उहाँ हुनुपर्छ, किनकि उहाँ राम्रो ट्रिटमेन्ट चलेको थिएन। भरे यसो तलमाथि केही भइरहेको भएको थियो भने होइन भन्नु, एकजना उहाँ थियो भने उनीहरूलाई पनि डर हुन्थ्यो अलिक देखेर, उनीहरू त पुलिस हो भन्ने उयो हुन्थ्यो होइन भन्नु। त्यही भएर
के चाहनुहुन्छ तपाईँहरू?
म चाहन्छु कि हाम्रो बा राम्ररी आउन् फर्केर होइन, त्यही चाहन्छु। सबै राम्रो होस् भन्ने चाहन्छु, जस्तोको जस्तै भएर आउन् होइन। यहाँ राखेको छ बिचरा बाको होइन, दुःख दुःख भन्नुहुन्छ। 80 वर्षको मान्छे हो, जे पनि बुढो मान्छे हो।
के नाम हो बाबु?
बाको बलराम कटुवाल, यो उपर केलाबारी
कुन जग्गा हो यो? लाइन छ कुनै नाम? लाइनको नाम?
उल्टा घर।
उल्टा घर लाइन।
हजुर, मेरो नाम सरिता छेत्री।
तपाईँको नाम चाहिँ? तपाईँ चाहिँ?
स्थानीयवासीहरूले पनि वन विभागसँग हात्तीको आतंकबाट क्षेत्र सुरक्षित बनाउन पहल गर्न आग्रह गरेका छन्। बिन्नागुडी वन्यजन्तु शाखाका रेन्जर हेमान्द्री देवनाथले भनेका छन्, घाइते वृद्धको सम्पूर्ण उपचार खर्च वन विभागले नै बेहोर्नेछ, साथै हात्तीको निगरानी पनि गरिँदैछ।
राति चाहिँ हामीलाई धेरैजसो हामीहरू राति सुत्दैनौँ पनि हात्तीको आक्रमणले गर्दाखेरि। हात्ती आउँछ, चपरासीहरू आउँदैन। यहाँ ऊ भइसके घटना घटिसकेपछि अनि फोन गर्दाखेरि घटना घटिसकेपछि 1 घन्टा 1.5 घन्टापछि चाहिँ चपरासी आइदिन्छ। अब हामीहरूले धान खेती पनि गर्न छोड्यौँ, मकै खेती पनि गर्न छोड्यौँ। हामीहरूले घाँस राखेर अलिकति गाई पालेर यसो दुध दुहेर हामीहरूले चाहिँ त्यही दुध बेचेर जीविका चल्दैछ। अब गरिब सबै यो गरिब गाउँै गरिब भइरहेछ हात्तीले गर्दाखेरि। अहिले चामल किनेर खान्छ अरे इत्यादि चिज सागसब्जी केही हुन दिँदैन हात्तीले। त्यस कारणले गर्दाखेरि हामी चाहिँ जहाँ चाहिँ होस् ड्युटी चाहिँ फरेस्टरले ड्युटी चाहिँ दियोस्, ड्युटी चाहिँ गरिदियोस्। आएर यसरी आँगनामै हात्तीले आक्रमण गरेर मार्छ, आक्रमण गर्छ, लगाएको गुवाहरू पनि भाँचिदिन्छ, खानु दिँदैन। आज 80 वर्षको मान्छे छोराहरू मार्छ भनेर आँगनामा निक्लिँदाखेरि आज त्यो हालत भयो, हात्तीले गर्दाखेरि त्यस्तो हालत भयो। एउटा बुढो मान्छे हुनु हो, अनि लगेर हस्पिटलमा लगेर फ्याँकिदियो। अब चपरासीहरूले त्यहाँ गएर गएन, माथि अब त्यहाँभन्दा माथिल्लो लेभलको मान्छेलाई उसले चाबा दिनुपर्ने हो, चाबा दिएर चाहिँ त्यहाँ ट्रिटमेन्ट राम्रो हुनुपर्ने हो। अहिलेसम्म 12-1 बजीसम्म हस्पिटलमा डक्टर नआउनु, उसको ट्रिटमेन्ट नहुनु, एक्सरेहरू उसको नहुनु, एउटा बुढो मान्छेको सहन सक्ने शक्ति पनि उसको छैन अहिले। सुगरको प्रेसर पनि, सुगर प्रेसर दुइटैको पेसेन्ट हो ऊ बुढो मान्छे। अनि यो अति चाहिँ अत्याचारै गरे हात्ती। हामी चाहिँ जहाँ तक होस् कि हात्ती चाहिँ सरकारले थन्को लागोस्, कतातिर लान्छ लैजाओस्, कि चाहिँ ड्युटी राम्रो गरेर फरेस्टको तलब दिएर राखेर सरकारले राखेको छ र हो भनेदेखि ड्युटी गाउँमा गरोस्, यही भन्न चाहन्छु म चाहिँ।
तपाईँको नाम?
मेरो नाम बिन्दा छेत्री।